Me Bipin.
ارفع تلفونك لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I'm from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student.
गाजामा बन्धक बनाएको नेपाली विद्यार्थी विपिन जोशीको भिडियो सार्वजनिक हुन भएको छ। इजरायली समाचार संस्थाका अनुसार गाजाबाट फेला पारेको एक भिडियो फुटेजमा विपिन जोशी पनि देखिएका छन्। उक्त भिडियो सन् 2023 को नोभेम्बरतिर खिचिएका मानिएको हो, तर भिडियो बुधबार साँझ सार्वजनिक गरिने समाचारमा अहिले नै भाइरल बनेको छ। भिडियो विपिन जोशी थकित र अवस्थामा पनि भए पनि र बोल्न प्रयास गरिरहेको देखिन्छ। यसले 2 वर्षदेखि बेपत्ता रहेका विपिनबारे नयाँ आशा जोगाएको छ। सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन सहित अन्य नेपाली विद्यार्थीहरू 2080 असोज 20 गते इजरायलको दक्षिणी क्षेत्र स्थित अलिमुम किब्जुमा हमासको आक्रमण परेका थिए। आक्रमणमा 10 नेपाली सहित 1200 जनाको ज्यान गएको थियो भन्ने 129 जना नागरिकलाई विदेशी नागरिकलाई बन्धक बनाएर राखेका थिए। बन्धक हुनेमा विपिन जोशी पनि थिए। त्यति बेला र बेलादेखि नै उनको अवस्था हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको नयाँ तस्बिर र नयाँ भिडियो सार्वजनिक भए लगत्तै हमासलाई बन्धकका बनाएका परिवारको समूह बन्धक परिवारको समूहका अनुसार इजरायली गुप्तचर र एकाइहरू प्राप्त गरेका एउटा भिडियोमा विपिन जोशी पनि देखिएका थिए। उक्त भिडियो बुधबार राति जारी गरेको यो नयाँ तस्बिर त्यही भिडियोका क्लिपबाट लिएको हो, जसले नयाँ तस्बिर त्यही भिडियोबाट लिएको क्लिपबाट लिएको जेरुसलम पोस्टले जनाएको छन्। तर त्यो भिडियो कहिले र कहाँ खिचिएको हो भन्ने अहिले समाचारमा कुनै उल्लेख गरेको छैन। विपिन जोशी 2023 को अक्टोबर 7 मा हमास इजरायलको किब्जु क्षेत्रमा गरेको आक्रमणदेखि र सम्पर्कविहीन भएका थिएन। उनलाई हमासले बन्धक बनाएर लगेका थिए र त्यति उनी त्यो घटनाको 3 र हप्ता अघि मात्रै कृषि शिक्षा कार्यक्रमको लागि इजरायल पुगेका थिएन। उनीसँगै त्यति बेला हमासले 251 जनालाई बन्धक बनाएर लिएको थियो र तीमध्ये र अस्थायी युद्ध विरामका दौरान केहीलाई छोडियो भन्ने र केहीलाई मृत्यु पनि भइसकेको छन्। विपिन जोशीको अवस्थाबारे भन्ने अझैसम्म अहिले यकिन र जानकारी थिएन। जेरुसलम पोस्टका अनुसार विपिन जोशीलाई हमास गाजा अपहरण गरेपछि एक पटक सिफा अस्पतालमा राखेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पहलमा केही दिनयात हमास र इजरायल प्रतिनिधि बीच गाजा शान्ति वार्ता चलिरहेको छ। यसमा दुवै पक्षका सकारात्मक र देखिएको विपिन जोशी पनि सबै बन्धकहरूको रिहाई आशा पनि बढेको छ।
Me Bipin.
ارفع تلفونك لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I'm